बुर्किना फासोका यस्ता नेता जो पश्चिमको टाउको दुखाइ बनिरहेका छन्। सन् 2022मा सत्तामा आएसँगै यी सैन्य क्षेत्रका युवा नेताले फ्रान्सका सेनालाई बुर्किना फासोबाट धपाए, पश्चिमा बहुराष्ट्रिय निगमहरू निकालिदिए अनि आफ्नो मुलुकलाई रुस, क्युबा र भेनेजुएलाको निकट ल्याएर उभ्याइदिए। हो, यी हुन् बुर्किना फासोका अन्तरिम नेता क्याप्टेन इब्राहिम ट्राओरे। विश्वमै चर्चामा रहेका ट्राओरे सत्तामा आएदेखि बुर्किना फासोले पश्चिम अफ्रिकी राज्यहरूलाई क्षेत्रीय निकाय इकोवासबाट बाहिर निकाल्ने महत्त्वपूर्ण भूमिका खेलेका छन्। नाइजर र मालीसँग मिलेर साहेल राज्यहरूको गठबन्धन नामक वैकल्पिक सङ्गठन बनाएका छन्। अफ्रिकी एकताको प्रवर्धन गर्दै बुर्किना फासोको राष्ट्रिय आत्मनिर्भरताको कार्यक्रम लागू गर्दै गर्दा उनी पटक पटक मृत्युको मुखबाट बचेका छन् भने सैन्य कुबाट पनि जोगिँदै हिँड्नु परेको छ। यसरी आफूलाई साम्राज्यवाद विरोधी बनाउँदै लगेपछि उनी वासिङटन र पेरिसको आँखाको तारो बन्न थालेका छन्। ट्राओरेको उदय केवल सत्ता परिवर्तन थिएन, बरु बुर्किना फासोको माटो, सार्वभौमिकता र स्वाभिमानको उद्घोष थियो। आतङ्कवादको बढ्दो खतरा, पश्चिमी प्रभाव र राजनीतिक अस्थिरताले थलिएको राष्ट्रमा उनले जनताका आकांक्षालाई आवाज दिए। सैन्य कुमार्फत सत्ता लिए पनि ट्राओरेले त्यसलाई मातृभूमिको रक्षा र राष्ट्रिय सम्मानको अनिवार्य कदमका रूपमा प्रस्तुत गरे। ट्राओरेले केवल सैन्य कदमहरू मात्र लिएनन्, बरु अफ्रिकी वास्तविकता लुकाएर प्रस्तुत गर्ने पश्चिमी मिडियाहरूप्रति पनि खुला रूपमा आलोचना गरे। बीबीसी, सीएनएन जस्ता सञ्चार माध्यमहरूले अफ्रिकी युवाहरूको मनोविज्ञानमा नकारात्मक असर पार्ने खबर फैलाउने गरेको उनले आरोप लगाए। उनले आफ्ना जनतालाई आफ्नै कथा आफै लेख्न र परम्परा मूल्य मान्यताप्रति गर्व गर्न आग्रह गरे। पश्चिमाहरूको टाउको दुख्नुको कारण यति मात्र छैन, ट्राओरेले फ्रान्सेली सेनाहरूलाई आफ्नो देशबाट निष्कासन गरे, तर रुसी सैन्य सल्लाहकारहरूलाई भने बुर्किना फासोमा स्वागत गरे। उनी गत मे 9 तारिकमा रुसमा दोस्रो विश्वयुद्धको विजय दिवसमा आयोजित परेडमा भाग लिन मस्को गए। उनका यस्ता गतिविधिले वासिङटन र ब्रसेल्समा गम्भीर त्रास सिर्जना गराएको छ। अमेरिकी सेना अहिले चीन र रुसमा केन्द्रित भएको तथा फ्रान्सेलीहरू पश्चिम अफ्रिकामा पहिलेभन्दा कमजोर स्थितिमा रहेकाले उनी विरुद्ध सैन्य हस्तक्षेप गर्छन् कि गर्दैनन् भन्ने स्पष्ट छैन। बरु कुनै प्रकारको कुको प्रयास वा ट्राओरेको हत्याको सम्भावना बढी देखिन्छ। को हुन् ट्राओरे? ट्राओरेको जन्म सन् 1988मा बोन्डोकुयामा भएको थियो, जुन बुर्किना फासोको दोस्रो ठुलो सहर बोबो डियोलासो र चौथो ठुलो सहर औहाइगुवालाई जोड्ने मार्गमा रहेको एउटा सानो सहर हो। उनले बोबो डियोलासोमा माध्यमिक शिक्षा पुरा गरे। त्यसपछि राजधानी गएर औगाडोगो विश्वविद्यालयमा अध्ययन गरे। स्नातक शिक्षा पुरा गरेपछि ट्राओरे सन् 2010मा 22 वर्षको उमेरमा सेनामा भर्ना भए। उनले पोको जर्जेज नामोमी मिलिटरी एकाडेमीमा बुर्किना फासोका लागि सशस्त्र बलको प्रशिक्षण लिए। उनी सन् 2012मा सेकेन्ड लेफ्टिनेन्टका रूपमा दीक्षित भए र सन् 2014मा लेफ्टिनेन्टमा पदोन्नति भएपछि संयुक्त राष्ट्र बहुआयामिक एकीकृत स्थिरीकरण मिसन मालीमा शान्ति सैनिकका रूपमा सेवा गरे। मालीमा आफ्नो कार्यकालपछि ट्राओरेले उत्तरी बुर्किना फासोमा विशेष आतङ्कवाद विरोधी इकाइको भागका रूपमा मिसनहरूमा भाग लिए। उनी सन् 2020मा 32 वर्षको उमेरमा क्याप्टेनमा पदोन्नति भए। उनले सेप्टेम्बर 2022मा लेफ्टिनेन्ट कर्नेल पल हेनरी डामिबा विरुद्ध आफूले नेतृत्व गरेको विद्रोहपछि यो पद सम्हालेका थिए। 37 वर्षीय क्याप्टेनले सोही वर्षको सुरुमा पूर्व राष्ट्रपति रोच मार्क काबोरे विरुद्ध भएको पुचमा आफ्ना कमान्डिङ अफिसर डामिबालाई समर्थन गरेका थिए। डामिबाले जनवरी 2022मा काबोरे विरुद्ध विद्रोहको नेतृत्व गरे। त्यसपछि उनले ट्राओरेलाई बुर्किना फासोको उत्तर मध्य क्षेत्रमा तोपखाना रेजिमेन्टको प्रमुखका रूपमा नियुक्त गरे। डामिबाले जुन्टाभित्र लोकप्रियता गुमाउँदै गएपछि ट्राओरे र केही कनिष्ठ अधिकारीहरूको समूहले विद्रोह गरे। उनीहरूले 11 सैनिक र दर्जनौं नागरिकको ज्यान गएको एम्बुसको बारेमा सार्वजनिक सूचना र सैन्य आक्रोशको फाइदा उठाए। के उनको शासन सफल हुँदैछ त? केही सञ्चार माध्यमका रिपोर्टरहरूले युवा क्याप्टेन र उनको जुन्टाले देशभरि लोकप्रियता र समर्थन पाएको सुझाव दिएका छन्। केहीले त ट्राओरेलाई बुर्किना फासोको पहिलेका वामपन्थी क्रान्तिकारी सैन्य नेता क्याप्टेन थोमस सङ्कारासँग तुलना पनि गरेका छन्। यो सत्य हो कि यी दुवै क्याप्टेनले 34 वर्षको उमेरमा सत्ता लिएका थिए, तर तुलना तिनीहरूको पद र उमेरमा मात्र सीमित रहेको छ। 1980को दशकमा र शीतयुद्धको अन्त्यतिर सङ्कारा सत्तामा आए, जब वैचारिक विभाजनले बुर्किना फासोको सशस्त्र बललाई विभाजित गर्यो। सङ्कारालाई समर्थन गर्ने अधिकारीहरूले 1983मा विद्रोहको नेतृत्व गरे। मार्क्सवादी क्रान्तिकारीका रूपमा हेरिएका सङ्काराले राजनीतिक सुधारहरू लागू गर्ने प्रयास गरे। यसमा सार्वजनिक राजनीतिक सहभागिता बढाउने, महिलालाई सशक्त बनाउने, वातावरणीय ह्रासलाई सम्बोधन गर्ने र असमानता घटाउने नीतिहरू समावेश थिए। ट्राओरेको स्थिति धेरै अनिश्चित छ। अधिकांश सैन्य अधिकारीहरूले उनको विद्रोह वा डामिबाले नेतृत्व गरेको विद्रोहमा भाग लिएनन्, जसले बुर्किना फासोको सशस्त्र बलभित्रको मतभेद प्रष्ट छ।
ट्राओरेको जुन्टाले अस्थिरता वा विद्रोहका धेरै प्रयासहरू भएको दावी गरेको छ। यसले शक्ति कसरी मनमानी ढङ्गले परिवर्तन भएको छ र जुन्टा शासनले ल्याएको अस्थिरताको अवस्था के छ भन्ने सङ्केत गरेको छ। आफ्नो स्थिति बलियो बनाउन ट्राओरेले पुनर्संरचना अभियान सुरु गरेका छन्। यसमा कर, खानी क्षेत्र र सार्वजनिक राजस्वका अन्य स्रोतहरूबाट प्राप्त आम्दानीलाई रक्षा कोषमा समावेश गरिएको छ। उनले देशको रक्षाका लागि स्वयंसेवकहरू नामक जुन्टा प्रायोजित नागरिक मिलिसियाको भागको रूपमा हिंस्रक चरमपन्थीहरूसँग लड्न स्वयंसेवकहरूलाई पनि परिचालन गरेका छन्। स्वयंसेवकहरूलाई युद्धको अग्रपंक्तिमा पठाउन जबरजस्ती भर्तीको प्रयोग गरिएको रिपोर्टहरू छन्। द्वन्द्व डेटाले देखाउँछ कि यो ट्राओरेका लागि घातक बन्न सक्छ। विद्रोह लगत्तै आफूलाई समर्थन बढाउने लक्ष्यका साथ ट्राओरेले फ्रान्स विरोधी भावना कब्जा गर्नमा ध्यान केन्द्रित गरे। उनले देशका धेरै समस्याहरूका लागि फ्रान्सलाई दोषी ठहर्याए र डामिबालाई फ्रान्सको नजिकको सहयोगीका रूपमा प्रस्तुत गरे। केही महिनाभित्र ट्राओरेले फ्रान्सलाई बुर्किना फासोबाट आफ्ना सुरक्षा उपस्थिति पूर्ण रूपमा फिर्ता गर्न माग गरे। फ्रान्सको फिर्तीपछि रुसी भाडाका सैनिकहरूले ट्राओरेलाई सुरक्षा प्रदान गरिरहेको र मालीको सिमाना नजिकका कार्यहरूलाई समर्थन गरिरहेको देखिएको छ। यद्यपि बुर्किना फासोमा केवल 100 देखि 300 रुसी सेनाहरू गएका छन्। यसले ट्राओरे र उनको जुन्टाका लागि शासन आफ्नै सुरक्षामा ध्यान केन्द्रित भएको प्रश्न छ। बुर्किना फासो आजको दिनमा पनि सङ्कटमै छ। बुर्किना फासो मात्रै नभएर खासमा अफ्रिकाको साहेल इलाकाका धेरैजसो राष्ट्र सङ्कटमा छन्। ट्राओरेका कार्यहरूले पनि देशको सुरक्षा अवस्था सुधार गरेको छैन। अक्टोबर 2022मा उनी सत्तामा आएदेखि लडाकु इस्लामवादी समूहहरूसँग सम्बन्धित कम्तीमा 3059 हिंसात्मक घटनाहरू भएका छन्। यो विद्रोहको अघिल्लो 2 वर्षको तुलनामा बढी नै हो। लडाकु इस्लामवादी हिंसासँग सम्बन्धित मृत्युको सङ्ख्या 2022मा 3621बाट बढेर 2024मा 6389 पुगेर लगभग दोबर भएको छ। हिंसा देशभरि फैलिएको छ र लगभग हरेक क्षेत्रलाई असर गरेको छ र बुर्किना फासोको दक्षिणी सिमानामा बढेको छ। फलत ट्राओरेलाई एक साहसी सुधारक र मुक्तिदाताका रूपमा प्रस्तुत गर्ने प्रयासका बावजुद उनको जुन्टा शासनबाट उत्पन्न हुने राजनीतिक सुरक्षा र आर्थिक दशकौंसम्म असर गर्ने डर समेत छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
त्यही सोफा हबको ब्रान्च चाहिँ सुदूरपश्चिममा खुलिरहेको छ।
सोफा हब काठमाडौँको शाखाको रूपमा विस्तार गरिरहँदा
मैले 5 साल अगाडि सोफा हबदेखि लिएको सोफा जस्तोको त्यस्तै छ।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
धनगढीमा पनि सोफा हब काठमाडौँले काठमाडौँमा जस्तै एकदमै हाई क्वालिटीको बलियो मजबुत टिकाउ हुने घरका सम्पूर्ण सामानहरू खाट, दराज, बेड, फर्निचरका आइटमहरू लिएर आइसकेको छ।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
अब अन्य सहरमा पनि तीव्र गतिमा सेवा प्रदान गर्दैछौँ।